उद्घोषिका सिनियर एसपी सोनाम डोमा भोटिया अनि पीआई दिपा शर्मालाई आफ्नो पक्षबाट मुरी मुरी धन्यवाद दिँदै आफ्नो कुराहरू तपाईहरूको समक्षमा राख्नको निम्ति उभिएको छु। सिक्किम राज्यको 50औं वर्षगाँठ अथवा स्वर्ण जयन्तीको यो ऐतिहासिक अनि पुनित अवसरमा सिक्किम प्रहरीको संयुक्त तत्वावधानमा सम्पन्न यो ऐतिहासिक अनि भव्य कार्यक्रममा उपस्थित कार्यक्रमका विशिष्ट अतिथि सिक्किम राज्यका पूर्व राज्यपाल महोदय माननीय श्री गंगा प्रसादजी, यस कार्यक्रममा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष श्री एमएन शेर्पाज्यू, सिक्किम विधानसभा की उपाध्यक्ष एवं राङ्गाङ याङ्गाङ निर्वाचन क्षेत्रकी विधायक श्रीमती राजकुमारी थापाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय सल्लाहकार एवं माननीय विधायकगण, उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगण, साथै पूर्व विधायकगण, सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकारगण, पेमिङ नामफिङ निर्वाचन क्षेत्र, राङ्गाङ याङनाङ निर्वाचन क्षेत्र लगायत विभिन्न निर्वाचन क्षेत्रबाट आउनुभएका जिल्ला पञ्चायतका आदरणीय सदस्यहरू, विभिन्न ग्राम पञ्चायतका सभापति, उपसभापति एवं सदस्यगण, यस कार्यक्रमलाई यसरी अति नै भव्यता दिनुहुने अनि नेतृत्व दिनुहुने सिक्किम प्रहरीका महानिर्देशक आदरणीय श्री अक्षय सचदेवाज्यू, सिक्किम भिजिलेन्सका निर्देशक साथै सिक्किम प्रहरीका विशेष महानिर्देशक आदरणीय श्री श्रीधर रावज्यू, सिक्किम प्रहरीका आदरणीय अतिरिक्त महानिर्देशकगण, सिक्किम प्रहरीका आदरणीय महानिरीक्षकगण, सिक्किम प्रहरीका आदरणीय उप महानिरीक्षकगण, आदरणीय वरिष्ठ प्रहरी अधीक्षकगण, विभिन्न जिल्ला एवं शाखाका आदरणीय प्रहरी अधीक्षकगण, तेस्रो भारतीय आरक्षित बटालियन यानि थर्ड आईआरबीएनका आदरणीय सेना नायक यानि कमान्डेन्ट श्री रिन्जिङ छोपेल राईज्यू साथै उहाँका सम्पूर्ण सहयोगी अधिकारीगण, उपस्थित सेकेन्ड आईआरबीएन साथै अन्य बटालियनका सेना नायक यानि कमान्डेन्टहरू, तेस्रो भारतीय आरक्षित बटालियन यानि थर्ड आरबीएनका विभिन्न ओहदामा आसीन अधिकारीगण साथै विभिन्न र्याङ्कका देशभक्त जवानहरू, यस कार्यक्रमलाई भव्य तुल्याउनको निम्ति आउनुभएका सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सचिवगण, नाम्ची जिल्लाकी आदरणीय जिल्लापाल श्रीमती अनुपमा पामलिङज्यू, आदरणीय वरिष्ठ पुलिस अधीक्षक श्री कर्म ग्याम्सो भुटियाज्यू अनि नाम्ची जिल्लाका विभिन्न विभागका अधिकारीगण अनि कर्मचारी वर्ग, उपस्थित third IRBN, second IRBN, Sikkim armed police, Sikkim police, special branch, crime branch, CID, traffic, vigilance, home guard, security assistant, village guard, check post आदिका प्रहरी अधिकारीगण, कर्मचारी वर्ग लगायत समस्त देशभक्त जवानहरू, उपस्थित अति आदरणीय सिक्किमेली आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, युवा साथीभाइहरू अनि उपस्थित प्रेस एन्ड मिडियाका प्रिय साथीहरू, तपाईहरू सबैजनालाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट अभिनन्दन चढाउँदै, नमस्कार चढाउँदै, तपाईहरूलाई धन्यवाद पनि टक्राउँदै म आफ्नो कुराहरूलाई अघि बढाउन चाहन्छु। सर्वप्रथम हाम्रो राज्य सिक्किमको स्वर्ण जयन्तीको यो ऐतिहासिक क्षण यानि सिक्किम राज्यले 1975 सालदेखि आजसम्म 2025 सालसम्म तय गरेको यो यात्रा स्वर्णिम क्षण अनि ऐतिहासिक क्षणमा सम्पूर्ण सिक्किमवासीलाई मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै बधाई म टक्राउन चाहन्छु अनि धेरै धेरै शुभकामना पनि म चढाउन चाहन्छु। र विशेष गरेर आज यो सिक्किम राज्यको 50 वर्ष पुगेको ऐतिहासिक क्षणमा सिक्किम प्रहरीको संयुक्त तत्वावधानमा यसरी विभिन्न कार्यक्रमको आयोजना गरेर, रंगारंग कार्यक्रमको आयोजना गरेर यसरी यो स्वर्ण जयन्ती समारोहलाई उहाँले मनाउनु भएकोमा म सिक्किम राज्यको मुख्यमन्त्रीको हैसियतमा अनि राज्य सरकारको तर्फबाट सम्पूर्ण सिक्किम सरकारका प्रहरीका महानिर्देशकदेखि लिएर तल होमगार्डसम्म, भिलेज पुलिस गार्ड अनि सेक्युरिटी एसिस्टेन्टसम्मका सबैजनालाई हार्दिक हार्दिक बधाई अनि शुभकामना पनि म चढाउन चाहन्छु। सिक्किम पुलिस भन्न साथ हामी सबैजनालाई ढुक्क हुन्छ, हामी सबैजनालाई आनन्दको अनुभव हुन्छ अनि गर्वबोध हुन्छ। किनभनेदेखि सिक्किम पुलिसले, सिक्किम प्रहरीले जब सिक्किम भारतको 22औं राज्य भएर मात्रै होइन, त्योभन्दा अघिदेखि नै 1975 भन्दा अघि अनि 1975 देखि सिक्किम भारतको 22औं राज्य भएदेखि आजसम्म 50 सालसम्म सिक्किम प्रहरीले हाम्रो राज्यको सम्पूर्ण जनताको अनि देशको निम्ति उहाँले सेवा पुर्याउनु भएको छ। उहाँले देशको निम्ति सेवा गर्नुभएको छ। निस्वार्थ सेवाको भावना लिएर उहाँले दिन रात खटेर आज सिक्किमलाई भारतको शान्ति प्रियको राज्य बनाउनुमा उहाँहरूको सबैभन्दा ठुलो योगदान छ। यसले गर्दाखेरि यसको श्रेय म सम्पूर्ण सिक्किम सरकारका प्रहरीहरूलाई म दिन चाहन्छु। उहाँहरूको दृढ संकल्प, उहाँहरूको डिसिप्लिन, उहाँहरूको कर्तव्य परायण अनि उहाँहरूको देशभक्तिप्रतिको प्रेमले गर्दाखेरि आज उहाँहरूको सेवालाई हामीले सल्युट गर्नुपर्छ। र हामीले जहिले पनि सोच्छौँ कि प्रहरी पुलिस भन्नाले खालि ल एन्ड अर्डरको ड्युटी गर्ने मात्रै हो। पुलिस भन्नाले सोच्छौँ काहीँ पनि झैझगडा भयो त्यहाँनिर पुगेर मिलाउने मात्रै हो। पुलिस भन्नाले हामी बुझ्छौँ कि कुनै पनि ड्रग्स खोरीलाई ल्याएर पक्रिने काम मात्रै हो, यानि कुनै पनि आरोपीलाई पक्रेर या हत्यारालाई पक्रेर कानुनको कटघरामा खडा गर्ने मात्रै हो भनेर हामीले बुझ्छौँ। तर त्यो भन्दा पनि बढी आज सिक्किम प्रहरीले आफ्नो आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट अनि व्यक्तिगत क्षमता अनुसार उहाँभित्र धेरैवटाको कलाहरू पनि छ, उहाँहरूकोमा धेरै एबिलिटी छ, धेरैवटा क्षेत्रमा उहाँहरू सक्षम बन्न सक्छ। त्यसैले गर्दाखेरि आज यो कार्यक्रमको आयोजना भयो। मैले बीजीपी साहबलाई भनेको थिएँ, यसपालि 2025 भनेको हाम्रो राज्यको निम्ति ऐतिहासिक क्षण हो। अनि यो ऐतिहासिक क्षणमा सिक्किम प्रहरीहरूको यति जिम्मेवारी, बेसी जिम्मेवारी छ। आजसम्म सिक्किम प्रहरीले 50 वर्षसम्म सिक्किमे जनताको सेवा, देशभक्ति कामहरू गरेर उहाँले उदाहरण पेश गरे भनेदेखि उहाँले किन एउटा कार्यक्रम आयोजना नगर्ने? जसले आज विभिन्न विभागहरूले आफ्नो आफ्नो प्रकारले 50 वर्ष पुगेको ऐतिहासिक क्षणलाई उहाँहरूले मनाउँदैछ भनेदेखि सिक्किम प्रहरीले पनि मनाउनुहोस् भनेर मैले भनेको थिएँ। त्यही प्रकारले उहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो। विभिन्न जिल्लामा उहाँहरूले निर्देशन जारी गर्नुभयो अनि विभिन्न जिल्लाबाट, विभिन्न बटालियनबाट हाम्रा विशेष गरेर सिनियर एसपीहरू लागि परेर हाम्रो जिल्लाका हाम्रो जति पनि इन्चार्जहरू लागि परेर उहाँले विभिन्न क्षेत्रमा उहाँहरूलाई खेलको क्षेत्रमा पनि होस् या संस्कृतिको क्षेत्रमा होस्, विभिन्न क्षेत्रमा उहाँलाई अगाडि बढाउने उहाँले काम गर्यो। अनि यो कार्यक्रम पनि एउटा 50 वर्ष पुगेको, एउटा राज्यले 50 वर्ष पुगेको सिक्किमले स्वर्ण जयन्तीको अवसरको यो अवसरमा अनि उहाँले यो कार्यक्रमको आयोजना गरेर सिक्किम प्रहरी खालि ड्युटीमा मात्रै होइनन् तर अरू क्षेत्रमा पनि हामी है एबलका छौँ, हामी हाम्रोमा क्षमता छ भन्ने एउटा उदाहरण पेश गर्नुभयो। अनि उहाँहरूले विशेष गरेर सिक्किम प्रहरीकै भित्रबाट विभिन्न जिल्ला अनि विभिन्न बटालियनहरूको है उहाँहरूको माझमा कम्पिटिसन गराएर आज जति पनि कल्चर कम्पिटिसनहरूको यहाँनिर प्रदर्शनी भयो, यो उहाँहरूको सेलेक्सन भएर प्रत्येक जिल्लामा कम्पिटिसन भएर आज जति पनि फर्स्ट हुने, जिल्लामा फर्स्ट हुनेहरूले आज उहाँले यहाँ प्रदर्शन गर्नुभयो। उहाँहरूलाई म धेरै धेरै बधाई अनि शुभकामना म चढाउन चाहन्छु। जति पनि कल्चर कम्पिटिसन यहाँ भयो, कल्चर तपाईको यहाँनिर प्रदर्शन भयो, यो एउटा कम्पिटेटिभ तपाईँको थियो, यो प्रतियोगिता थियो। अनि यसमा पहिलो, दोस्रो अनि तेस्रो सँगसँगै अरू जति पनि पार्टिसिपेन्ट्सहरूलाई पनि हामीले उहाँहरूलाई पुरस्कार दिने पनि निधो गरेका छौँ। यसको मतलब उहाँलाई हामी प्रोत्साहन दिन चाहन्छौँ कि तपाईँहरू खालि ड्युटी, खालि तपाईँको है ल एन्ड अर्डर मेन्टेन गर्ने, खालि तपाईँहरूले बन्दुक बोकेर है तपाईँको AK-47 बोकेर मात्रै ड्युटी गर्ने होइन, तपाईँहरू अघि आउन सक्छ, तपाईँहरूले पनि अरू क्षेत्रमा पनि तपाईँहरू अघि आएर काम गर्न सक्छ भन्ने हामीले एउटा उदाहरण पनि पेश गरेको हो। किनभने सिक्किम पुलिसका धेरै त्यस्ता अफिसर्सहरू पनि, जवानहरू पनि आज विभिन्न क्षेत्रहरूमा अगाडि लागेको छ। क्रिकेटको क्षेत्रमा पनि एकजना पाल्जर तामाङ आज पुलिसदेखि उहाँ डिपुटेसनमा गएर आज तपाईँको स्पोर्ट्स डिपार्टमेन्टमा छ भनेदेखि उहाँ अहिले कन्ट्री टुर्नामेन्ट खेल्नको निम्ति उहाँ इङ्ल्यान्ड पनि गइसकेको छ भनेदेखि कतिजना पुलिस अधिकारीहरू आज उहाँहरू अधिकारीदेखि माथि उठेर उहाँहरूले एसिस्टेन्ट प्रोफेसरको रूपमा पनि उहाँहरू कलेजमा उहाँहरूले पढाउने पनि काम गर्दैछ। भनौँ होला पुलिसको काम भनेको ड्युटी मात्र होइन, duty law and order maintain गर्ने मात्र होइन, तर उहाँले अरू क्षेत्रमा पनि काम गर्न सक्छ भन्ने एउटा यो उदाहरण हो। र आज विभिन्न जिल्लाका हाम्रो पुलिस अधीक्षकहरूको नेतृत्वमा अनि हाम्रो जवानहरूको नेतृत्वमा यसरी कल्चरको कम्पिटिसन भयो अनि विभिन्न परेडहरूको कम्पिटिसन भयो। यसको निम्ति म धेरै धेरै बधाई दिन चाहन्छु। र यसपालिको कल्चर कम्पिटिसन अलिकति भनौँ हाइब्रिड रूपमा भएको छ। हाइब्रिड भनेपछि पिपिपी मोडमा, मलाई डिजिपी साहबले भन्नुहुँदै थियो यसपालिको कल्चर कम्पिटिसन चाहिँ पिपिपी मोडमा। म कन्फ्युज भयो, पिपिपी मोड भनेको के होला भनेको यो मिक्स हो, यो चाहिँ मिक्स हो। हाम्रो जवानहरू पनि छ अनि हाम्रो पुलिसका परिवारको सदस्य पनि छ अनि दुई चारजना डान्सरहरू बाहिरबाट पनि छ। भनौँ होला म यसलाई के भनेको हाइब्रिड मोडमा भयो। तर म के चाहन्छु भन्दाखेरि हाम्रो पुलिसका जवानहरूलाई, प्रहरीलाई कसैसँग हाइब्रिड गर्ने जरुरत छैन। तपाईँ आफै आफमा त्यो क्षमता छ, त्यो क्षमता छ। र यसपालि त हामीले हाइब्रिड मोडमा गर्यौं, पिपिपी मोडमा गर्यौं अनि जसले पनि भाग लिए उहाँलाई धेरै धेरै धन्यवाद। तर अब अर्को पालिदेखि हामी, अहिले म घोषणा गर्छु, अहिले नगरौँ होला है, अब अर्को पालिदेखि चाहिँ हामी एकदमै प्योरली खालि पुलिसभित्र मात्रै कम्पिटिसन गराउँछौँ। कुनै पनि कुरामा होस्, पुलिसभित्र, फुटबलमा भयो भने पुलिसभित्र मात्रै, जवानभित्र मात्रै, अनि भलिबलमा भयो भने जवानभित्र मात्रै, अनि कल्चर कम्पिटिसन भयो भने जवानभित्र। किन छैन त? हेर्नुहोस् त, यस्ता सक्षम हाम्रो जवान भाइ बहिनीहरू छ, होमगार्डका भाइ बहिनीहरू छन्, हाम्रो सेक्युरिटी एसोसिएसनका भाइ बहिनीहरू छन्, अनि हाम्रो भिलेज पुलिसका भाइ बहिनीहरू छन्। आज कतिजनाले यहाँ मौका पाएन होला, ए तिमी त नाच्न जान्दैन, ननाच हौ, तिम्रो बदलीमा अर्को नाच्छ भन्यो होला। तर कतिजना हाम्रो एसएबीमा भएका जवानहरूको, हाम्रो होमगार्डमा भएको भाइ बहिनीहरूको, हाम्रो भिलेज पुलिसमा भएको भाइ बहिनीहरूको, अनि सेक्युरिटी एसिस्टेन्ट भएको भाइ बहिनीहरू कति खुट्टा चिलाए होला, हो कि भन्नुहोस् त? खुट्टा चिलाए, तर उहाँले यसपालि मौका पाउनु भएन। तर अर्को पालिदेखि हामी भव्य कार्यक्रम गरेर खालि पुलिस जवानहरूले मात्रै, पुलिसभित्र रहेका अनि पुलिसका आइडेन्टिटी कार्ड भएकाहरूलाई मात्रै हामी मौका दियो भनेदेखि राम्रो हुन्छ होला। अनि नभए हामीले फेरि बरो गर्यो भनेदेखि है राम्रो नहोला। अनि जति पनि हाम्रो आउनुभएको छ उहाँहरूको लागि अर्कै छ, उहाँहरूको प्लेटफर्म अर्कै छ। जति पनि हाम्रो कलाकार भाइ बहिनीहरू बाहिरबाट आएर उहाँले आज प्रदर्शन गर्नुभयो, बडा राम्रो प्रकारले प्रदर्शन गर्नुभयो, त्यो उहाँहरूको लागि अरू पनि प्लेटफर्महरू हामी उहाँहरूको निम्ति तयार गर्छौँ। त्यति बेला अरू बेला जति पनि कार्यक्रम हुन्छ, ठुलो ठुलो कार्यक्रम, चाहे पार्टीको कार्यक्रम होस्, चाहे सरकारी कार्यक्रम होस्, चाहे सांस्कृतिक कार्यक्रम होस्, त्यति बेला हाम्रो जम्मै प्रहरीकाहरू चाहिँ ड्युटी गर्छ। सबै ल एन्ड अर्डर फेल हुन्छ होला, कहाँ के पो हुन्छ होला, कहाँ पो घटना घट्छ होला भनेर उहाँहरू तैनात हुन्छन्।
है। तर आज चाहिँ तपाईहरु यसरी खालि ड्युटी मात्र होइन, तपाईहरु पनि आफ्नो कलालाई प्रदर्शन गर्नुहोस्, तपाईहरुले पनि है तपाईहरुले मजा गर्नुहोस् भनेर यो हामीले आयोजन गरेको। अनि त्यो पनि हाम्रो 50 साल सिक्किमले राज्य भएको 50 साल पुरा भएको खुसियालीमा म तपाईहरु सबैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईहरु सबैजनालाई थाहा छ हाम्रो राज्य 1975 सालभन्दा अघि देश थियो। त्यसपछि पूर्ण तहले यहाँको जनता, सिक्किमे जनताले 97% जनताले भारतको मूल भागमा विशाल देश भारत, विशाल प्रजातान्त्रिक देश भारतमा चाहिँ हामी है चाहिँ जान्छौँ, हामी राज्यको रूपमा है हामी जान्छौँ, हामी भारतवासी हुन्छौँ भनेर 97% यहाँको सिक्किमे जनताले जब जन्म दिएपछि सिक्किम भारतको 22औं राज्य भयो र सिक्किम अरू राज्यभन्दा कान्छो राज्य हो। अरू राज्य धेरै अगाडि, कति राज्यले त 75 साल उहाँले मनाउँदैछ, कति राज्यहरू 100 साल मनाउने उहाँहरू है तपाईँको कगारमा पुगिसकेको छ, तर सिक्किम 50 वर्ष पुग्यो। अनि सिक्किम धेरै धेरै पछि भारतको 1975 सालमा भारतको 22औं राज्य भए तापनि आज भारत देशमा सिक्किमले धेरैवटा क्षेत्रमा नाम कमाएको छ। धेरैवटा क्षेत्रमा आज पुलिसकै कुरा गर्यो भनेदेखि सबैभन्दा ल एन्ड अर्डरमा सक्षम राज्य, ल एन्ड अर्डर कानुन व्यवस्थालाई सुदृढ बनाउनको निम्ति, मेन्टेन गर्नको निम्ति अनि सबैभन्दा शान्त राज्यको रूपमा आज भारतवर्षमा नै सिक्किमले उदाहरण पेश गरेको छ। यसमा प्रहरी विभागको त उहाँहरूको छँदैछ योगदान, त्यो माथि हाम्रो सम्पूर्ण सिक्किमे जनताको पनि योगदान छ। त्यसले गर्दाखेरि म प्रहरी सँगसँगै सिक्किमे जनतालाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। आज शिक्षाको क्षेत्रमा हेऱ्यो भनेदेखि, आज न्यू एजुकेसन पोलिसीको क्षेत्रमा हेऱ्यो भनेदेखि सिक्किमले अरू राज्यलाई उछिनेर आज सिक्किम धेरै अघि छ, उदाहरण राज्य बनेको छ। आज स्वास्थ्यको क्षेत्रमा हेऱ्यो भने पनि आज सिक्किम अरू राज्यको तुलनामा धेरै अघि बढेको छ भनेदेखि सिक्किम इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हेऱ्यो भनेदेखि अरू राज्यभन्दा धेरै अघि आज उभिएको छ भनेदेखि अब हामीले यो 50 वर्षको सुनौलो अवसरमा, ऐतिहासिक अवसरमा हामी सबैजना सिक्किमीहरूले प्रण गर्नुपर्छ। अब हामीले सिक्किमलाई सुनौलो सिक्किम, समृद्ध सिक्किम अनि सामर्थ्य सिक्किम बनाउने क्रममा हामी लागि पर्नुपर्छ। अनि सरकारको काम हो, सरकारको जिम्मेवारी हो कि पोलिसी बनाउने, सरकारको जिम्मेवारी हो। हामीले जति पनि कानुन बनाउँछौँ, हाम्रो पोलिसी बनाउँछौँ अनि जति पनि है कामहरूको कार्यान्वयन गर्छौँ, तर त्यो कामहरूमा सहभागी बन्ने जिम्मेवारी चाहिँ हाम्रो सारा सिक्किमे जनताको हो। यदि सरकारले मात्रै हुँदैन, सरकारले कुनै पोलिसी बनायो त्यसको इम्प्लिमेन्ट गर्ने जनताको हातमा छ। त्यसले गर्दा हरेक काममा म जनमानसलाई आह्वान गर्न चाहन्छु, जनताको, सिक्किमे जनताको सहभागिता हुनुपर्छ, पार्टिसिपेसन हुनुपर्छ। सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किमको बनाउनको निम्ति हाम्रो सिक्किमे जनताको सहभागिता हुनुपर्छ। आज तपाईले अरू राज्यलाई हेर्नुहोस्, आज तपाईले सिक्किमलाई मात्रै हेऱ्यो भने केही देखिँदैन, तर अरू राज्यमा गएर हेर्नुहोस्, त्यहाँको सुविधा हेर्नुहोस् अनि सिक्किमको सुविधा हेर्नुहोस्। आज कोही पनि गरिबहरू बिमार भयो भनेदेखि आज सरकारले डाइरेक्टली उसलाई उपचार गर्ने सहयोग गर्छ। आज कुनै पनि गरिबको नानीहरू पढ्न चाह्यो भनेदेखि आज सरकारले उसलाई सहयोग गरेर जसलाई उसको पढ्ने खर्च दिन्छ भनेदेखि आज हर क्षेत्रमा आज सरकार तपाईहरूको घर दैलोमा छ भने आज ठुलो ठुलो राज्यहरूमा त्यो सम्भव छैन। आज सिक्किममा मात्र हो जसो जुन राज्यको जनताले डाइरेक्टली मुख्यमन्त्रीलाई, मन्त्रीलाई अनि विधायकलाई भेट्न पाउँछ। अरू राज्यमा डाइरेक्टली मुख्यमन्त्री अनि मन्त्रीलाई भेट्न पाउँदैन, असम्भव हो। तर सिक्किम मात्रै त्यस्तो राज्य हो जहाँ चाहिँ मुख्यमन्त्रीलाई भेट्न पाइन्छ अनि मन्त्रीलाई त डेली भेट्न पाइन्छ अनि तपाईको एमएलएलाई त घन्टोमा भेट्न पाइन्छ।
यो सुविधा सिक्किम राज्यमा मात्रै हो र आज सिक्किम राज्यले धेरैवटा क्षेत्रमा तरक्की गरेको छ। गरिबी उन्मूलनमा आज देशमा नै हामी चौथो स्तरमा छ। हामी गरिबी उन्मूलन गर्नुमा हामी फोर्थ तपाईँको हामी पोजिसनमा छौँ भनेदेखि हामी 2027 भित्रमा पूर्ण रूपले गरिबी उन्मूलन गर्ने हामी दिशामा चलेको छौँ भनेदेखि हाम्रो लिटरेसी रेट भनौँ साक्षरता दर आज सिक्किमको 90.87% छ भने त्यसलाई पनि हामी 2027 भित्रमा पूर्ण साक्षरता राज्य बनाउने दिशामा छ भनेदेखि हामी पूर्ण रूपले स्वास्थ्य सुविधामा अनि शिक्षाको क्षेत्रमा पूर्ण रूपले विश्व स्तरीय सुविधा दिने क्रममा छ भनेदेखि हामी इन्फ्रास्ट्रक्चरको क्षेत्रमा पनि हामी कम छैन। आज टुरिज्मको क्षेत्रमा हेऱ्यौँ भनेदेखि हामीले प्रत्येक साल नै हामीले पुरस्कार प्राप्त गर्दैछौँ। हामी सस्टेनेबल डेभलपमेन्टमा पनि हेऱ्यौँ भनेदेखि हामी तपाईँको प्रत्येक सालमा नै हामी अघि छौँ भनेदेखि आज पर क्यापिटल इन्कममा हेर्नु हो भनेदेखि सिक्किमको प्रति व्यक्ति आय हेर्नु हो भनेदेखि 7,07,181 रुपियाँ छ। आज कुनै पनि राज्यको राज्यकोमा छैन। आज सबैभन्दा ज्यादा एक नम्बर तपाईँ प्रति व्यक्ति आय चाहिँ सिक्किमे जनताको हो। प्रति व्यक्ति आय 7,07,181 हो भनेदेखि जीएसडीपी दर सिक्किमको 52,555 करोड रुपियाँ छ भनेदेखि आज सबैभन्दा हाइस्ट। यो चाहिँ हो मापदण्ड, यही हो राज्य चाहिँ कतिको तरक्की गर्दैछ, राज्यले कतिको उन्नति गर्दैछ, कतिको विकास गर्दैछ भन्ने एउटा भारत सरकारको मापदण्ड क्राइटेरिया अनुसार पास भएर आज हामी अगाडि छौँ भनेदेखि यसको श्रेय म सम्पूर्ण सिक्किमे जनतालाई म दिन चाहन्छु। अनि विशेष गरेर तपाईँलाई थाहा छ, हिजो अस्ति 16 तारिक मे 2025 देखि सिक्किम राज्य विशाल देश भारतको 22औं राज्य भएको 50 वर्ष पुग्यो। अनि यो कार्यक्रम 50 सालको कार्यक्रम हामी 16 तारिक मेदेखि 16 तारिक मे 2025 देखि लगातार रूपमा मनाएर 16 मे 2026 सम्म एक सालसम्म हामी यसलाई मनाउँछौँ। विभिन्न कार्यक्रमहरू मार्फत हामी मनाउँछौँ। किन मनाउँछौँ? हामी भारतको 22औं राज्य भएपछि सिक्किममा उन्नति भयो, सिक्किमे जनताको शिर खडा भयो, सिक्किमले धेरैवटा क्षेत्रमा प्रगति गर्यो, आज सिक्किम भारतको नमुनाको राज्य भयो, हामी खुसी छौँ भनेर आज प्रत्येक घरमा आज खुसियाली छाएको छ। आज सिक्किममा त यस्तो राज्य होला जहाँनिर स्वतन्त्र दिवस 15 अगस्त एउटा चाडबाडको रूपमा मनाइन्छ। एक महिनासम्म हरेक निर्वाचन क्षेत्रमा, हरेक स्कुलमा, हरेक आज पुलिसको पनि हेऱ्यो भनेदेखि प्रहरीको पनि हरेक बटालियनको आफ्नो प्राङ्गणमा भव्यताको साथमा हामी मनाउँछौँ। स्वतन्त्र दिवसलाई हामी त्यो प्रकारले मान्छौँ। हामी हाम्रोमा देशभक्तको हाम्रोमा भावना छ। हामी मनभित्रबाट नै हामी देशलाई माया गर्छौँ, हामी राष्ट्रलाई माया गर्छौँ। अनि अहिले हामी एकदमै ज्यादा मनाएकोले गर्दाखेरि त्यसमा हाम्रो स्कुले विद्यार्थी नानीहरूको स्कुलमा अलिकति पढाइमा अलिकति है अलिकति उहाँहरूको अडचन आयो। त्यसले गर्दा अहिले हामीले नोटिफिकेसन निकालेका छौँ, सरकारी आदेश पनि निकाल्नु पर्यो। स्टुडेन्टलाई मनाऊ, एक महिना मनाऊ स्वतन्त्र दिवस, अनि गान्धी जयन्ती पनि एक महिना मनाऊ, अनि रिपब्लिक डे पनि एक महिना मनाऊ, तर स्टुडेन्टलाई चाहिँ तपाईँहरूले एक हप्ता मात्रै तपाईँहरूले संलग्न गर भनेर हामी नोटिफिकेसन निकाल्यो। तर अरू क्षेत्रमा हेर्नुहोस् न, एक दिनको मात्रै हुन्छ स्वतन्त्र दिवस। जुन दिन 15 अगस्त छ अनि तपाईँको हाम्रो नेसनल फ्ल्याग है होस्टिङ गर्छ, सक्यो, जनगण गीत गायो, सक्यो। तर हामी प्रत्येक दिन नै हामी राष्ट्र भक्तको निम्ति हामी काम गर्छौँ। अनि सिक्किमले त्यो उदाहरण दर्शाएको छ भनेदेखि त्यही कारणले आज केन्द्र सरकारले पनि सिक्किमलाई त्यतिकै नै माया गरेको छ, त्यतिकै नै माया गरेको छ। हिजो अस्ति हाम्रो 50 वर्ष पुगेको अवसरमा हाम्रो देशको यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू आउनुहुने तय भइसकेको थियो। तपाईहरु सबैजनालाई थाहा छ, 29 तारिक मे को दिन उहाँको तय भइसकेको थियो आउने, र सिक्किमवासीहरू पनि उत्साहित थियौँ। हामी कति खुसी थियौँ कि हाम्रो राज्यमा हाम्रो देशको यशस्वी प्रधानमन्त्री, हाम्रो देशको सबैभन्दा है तपाईँ एकदमै तपाईँको विश्वले मानेको नेता माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू चाहिँ 29मा आउँदैछ भने कति उत्साह थियो सबै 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 झन् प्रहरीमा त कति उत्साह थियो। प्रहरी जगतमा त यति उत्साह थियो, हाम्रो गाउँले जनतामा, विद्यार्थीमा, कर्मचारीमा, हाम्रो भाइ बहिनी यति साह्रो उत्साह जागेको थियो। अनि हामीले पनि त्यही प्रकारले हाम्रो सिक्किमे जनताले मनभित्रबाट नै हामी सबै मिलेर हाम्रो देशको यशस्वी प्रधानमन्त्री महोदयलाई हामी भव्य स्वागत गर्छौँ, भव्य स्वागत जनाउँछौँ भनेर हामी तयारी भइसकेका थियौँ। अनि माननीय प्रधानमन्त्री महोदयले पनि सिक्किमे जनतालाई माया गरेर 29 तारिक मे 2025 को दिन बिहानै 7 बजी दिल्लीबाट उहाँ प्रस्थान भइसक्नु भएको थियो। 7 बजी अनि 9 बजी बागडुग्रामा उत्रेर अनि बागडुग्राबाट हेलिकप्टरमा, आर्मीको चपरमा उहाँ लिभिङ हेलिप्याडमा उत्रिनेवाला थियो। अनि हामी सबैजना उत्साहित थियौँ। हाम्रो सिक्किमे जनता विभिन्न निर्वाचन क्षेत्रहरूबाट 2 बजी बिहान उठेर देन्ताम निर्वाचन क्षेत्र, याङथाङ निर्वाचन क्षेत्र, अनि यक्सम टाँसिडिङ निर्वाचन क्षेत्र, दरमदिन निर्वाचन क्षेत्र, सोरेङ निर्वाचन क्षेत्र, रिन्चेबुङ, जुम, सालघारी, यताको तुमिङ लेङ्गे, जङ्गु, मङ्गान, तपाईँको लाचेन मङ्गानदेखि विभिन्न निर्वाचन क्षेत्रहरूबाट हाम्रो अति नै आदरणीय जनसमुदायहरू, आमा बाउहरू बिहानको 2 बजी नै हिँडेर उहाँहरू गान्तोक आइपुगेको थियो। 5 बजी 6 बजीभित्र आइपुगेको थियो। हामी स्वागतको निम्ति तयारी थियौँ अनि हामी पनि उत्साहित थियौँ। हाम्रो माननीय प्रधानमन्त्री आउनु हुँदैछ, विश्वले मानेको नेता अनि प्रसिद्ध नेता अनि हाम्रो जननायक, हाम्रो देशको महान है माननीय प्रधानमन्त्रीलाई स्वागत गर्न हामी सबै तयारी छौँ। सबै समुदायबाट, सबै 21वटा समुदायबाट सबै उहाँहरूको झाँकीहरू लिएर रोड रोडमा हाम्रो बाटो बाटोमा उहाँहरू तयारी थियो भनेदेखि हाम्रो प्रहरीका जवानहरू, प्रहरीका अधिकारीहरू पनि उहाँहरू तैनात थिए। कहीँ कतै पनि यस्तो सानो छिटिक्कै घटना पनि नहोस् भनेर उहाँहरू खटेका थिए। तर के गर्नु, प्रकृतिको अगाडि भनौँ, नेचरको अगाडि हामी सबैले हार्न पर्छ। त्यो दिन हाम्रो मौसम राम्रो नभएकोले गर्दाखेरि हेलिकप्टर उड्न सकेन, हेलिकप्टर बागडोग्राबाट उड्न सकेन। अनि जुन चाहिँ भिजिबिलिटी चाहिन्थ्यो 1500 है मिटरको भिजिबिलिटी चाहिन्थ्यो लिभिङमा उत्रिनको लागि, 800 मात्रै भएकोले गर्दाखेरि अन्तिममा प्राइम मिनिस्टर अफिसबाट चाहे तापनि माननीय प्रधानमन्त्री महोदयले चाहे तापनि उहाँले अन्तमा हाम्रो कार्यक्रमलाई है बाई भर्चुअली है तपाईँको भर्चुअली उहाँले सम्बोधन गर्ने निर्णय लियो। त्यति बेला एकपल्ट है म पनि दुखी भएँ अनि सबैजना हाम्रो सबै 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 दुखी भयो। किन दुखी भयो त? किनभने हाम्रो देशको माननीय प्रधानमन्त्रीलाई हामी औधी नै माया गर्छौँ। उहाँ आउनु न प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा आउनु नपाउँदा हामी दुखी भए। तर एकछिनपछि म धेरै खुसी भएँ, किनभनेदेखि माननीय प्रधानमन्त्री महोदयले भर्चुअली उहाँले सिक्किमे जनतालाई सम्बोधन गर्नुहुन्छ अनि है भर्चुअली है उहाँले हामीलाई सबै कुराहरू हाम्रो कार्यक्रमहरू पनि उहाँले हेर्नुहुन्छ भनेपछि म है एकदमै खुसी भएँ र मैले त्यति बेला तय गरेँ उहाँ व्यक्तिगत रूपमा आउनु भएन अनि भर्चुअली त उहाँले एड्रेस गर्नु नै हुन्छ, हाम्रो कार्यक्रमको जम्मै उहाँले हेर्नुहुन्छ। तर म अझै आह्वान गर्छु कि उहाँलाई व्यक्तिगत निम्तो पनि दिन्छु, अब अक्टोबर नोभेम्बर निम्तो पनि दिन्छु भनेर मैले तय गरेँ अनि मैले निम्तो पनि दिएँ। तपाईँलाई थाहा छ। अनि उहाँले सही परे बागडोग्राबाट नै उहाँले भर्चुअली हामीलाई सम्बोधन गर्नुभयो। हाम्रो जतिवटा पनि कार्यक्रम थियो, जति पनि कल्चर कार्यक्रम, कल्चर प्रोग्रामहरू थियो, जति पनि हाम्रो भिड थियो जो पाल्जोर स्टेडियममा जम्मा भएको थियो, उहाँले हरेक है हरेक तपाईको त्यहाँको जुन दृष्टि थियो सबै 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 उहाँले देख्नुभयो। अनि मैले जति पनि कुरा राखे उहाँले सुन्नुभयो। अनि सुने पश्चात सिक्किममा उहाँले सिक्किम सरकारले जहिले बोलाउँछ तब चाहिँ आउँछु भनेर उहाँले वचन दिनुभयो भनेपछि यो हाम्रो दोस्रो अवसर हो। उहाँले पहिलो अवसरमा हामीलाई सम्बोधन गर्नुभयो, सिक्किमलाई ग्लोबल डेस्टिनेसन बनाउने उहाँले वचन दिनुभयो, सिक्किमको युवा पिँढीहरूलाई विभिन्न खेल जगतमा प्रोत्साहन दिएर उहाँले अगाडि बढाउने हामीलाई वचन दिनुभयो भनेदेखि उहाँले त्यो प्रकारले सिक्किमले गरेको कामको उहाँ विश्लेषण गर्नुभयो, उहाँले हामीलाई बधाई दिनुभयो अनि 50 वर्ष पुगेको अवसरमा बधाई दिनुभयो र उहाँले वचन पनि दिनुभयो कि अक्टोबर नोभेम्बरमा जहिले पनि हाम्रो 50 वर्षको यो अर्को कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा उहाँ अवश्य आएर उहाँ व्यक्तिगत रूपमा उहाँले हामीलाई सम्बोधन गर्नुहुन्छ, आशीर्वाद गर्नुहुन्छ भन्दाखेरि म धेरै खुसी भएँ। अनि धेरैजना कार्यक्रम जब सकेपछि म गएँ, त्यति बेला मलाई धेरै मेरो शुभचिन्तकहरूको फोन आयो कि उहाँहरूले मलाई भन्नुभयो, होइन आज हामी त दुखी छौँ, सबैभन्दा दुखी त तपाईँ होला, किनभने तपाईँलाई एउटा ठुलो आशा थियो है, तपाईँ आफै खट्नु भएको थियो भन्दै थियो। मैले भने म दुखी छुइनँ, आज धेर खुसी भएको छु, आज धेर उत्साहित भएको छु, आज कति कार्यक्रमहरू हाम्रो यहाँ कमी भएको थियो होला, अब आउने अक्टोबर नोभेम्बरमा त हामी त्यो कार्यक्रमलाई झन भव्यताको साथमा हामी गर्छौँ। अब हामीले कति कुराहरू चाल पायो भनेर भन्यो र हामी खुसी हुनुपर्छ। अनि यसै मञ्चबाट म हाम्रो देशको यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मुरी मुरी सिक्किमे जनताको तर्फबाट म धेरै धेरै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आशा पनि राख्न चाहन्छु कि हामीलाई उहाँले व्यक्तिगत रूपमा प्रत्यक्ष रूपमा अक्टोबर हो या नोभेम्बरमा हामी मिलाउँछौँ, किनभने अलिक मौसम ठिक हुनु पर्यो, त्यति बेला अझ भव्य कार्यक्रम गरेर दिनभरि नै है हामी कार्यक्रम गर्छौँ। यसपालिको कार्यक्रम उहाँको खालि 2 घण्टाको कार्यक्रम मात्रै थियो। 2 घण्टा पछि उहाँ फेरि फर्केर अलिपुरद्वार, त्यसपछि बिहार जाने कार्यक्रम हुँदाखेरि हामीले उहाँलाई 2 घण्टा मात्रै पाउँथ्यौँ, तर अब आउने दिनमा उहाँलाई हामी दिनभरि नै पाउँछौँ। त्यसले गर्दा सिक्किमे जनताले अनि हामीले ठुलो अवसर पाएको छ। अब यसको निम्ति तयारी हुनुपर्छ, हामी अब तयारी हुनुपर्छ, हामी बस्ने होइन है, हामी अब झन् हामी एक्टिभ भएर खट्नुपर्छ। अस्ति मैले दोस्रो दिन 30 तारिकको दिन मैले जति पनि हाम्रो सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरूलाई, आमाहरूलाई अनि विशेष गरेर हाम्रो कल्चरका टोलीका नानीहरूलाई, भाइ बहिनीहरूलाई उहाँलाई मैले गएर धन्यवाद पनि दिएँ, सम्बोधन गरेँ। अब हामी बस्ने होइन, अब झन् हामी खट्ने काम दिन आयो। अब माननीय प्रधानमन्त्री महोदयले उहाँले वचन दिनुभएको छ, अब चाहिँ खटिहाल्नुपर्छ, अब बस्नु हुँदैन भनेर उहाँलाई पनि मैले भनेको छु। मैले आशा गरेको छु आउने कार्यक्रम झन् भव्यताको साथमा हामीले गरौँला। यसपालिको हाम्रो कार्यक्रम राज्य स्तरीय होइन अनि राष्ट्रिय स्तर पनि होइन, अन्तर्राष्ट्रिय स्तरको भएको छ। यो सबैले कुरा गर्दै यो त एकदम इन्टरनेसनल लेभलको कार्यक्रम भयो, यो त यस्तो आयोजना भयो, यति भिड, यति जोसको साथमा मनभित्रबाट नै यसरी प्राइम मिनिस्टरको, माननीय प्रधानमन्त्रीको स्वागतको लागि आउनु भनेको चाहिँ यो एउटा उदाहरण हो, सिक्किमले उदाहरण पेश गरेको छ भनेर भन्नुभयो। अनि माननीय प्रधानमन्त्री महोदयले हामीले है बनाएको सिक्किम सरकार अनि भारत सरकार बीच मिलेर बनाएको विभिन्न परियोजनाको पनि उहाँले शिलान्यास गर्नुभयो, उहाँले उद्घाटन गर्नुभयो। अनि धेरैवटा है हाम्रो प्रोजेक्टहरूको पनि उहाँले शिलान्यास गर्नुभएको छ। उहाँलाई यसको निम्ति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म यहाँनिर पुलिस आज प्रहरी को संयुक्त तत्वावधानमा यो कार्यक्रम भइरहेको छ र विभिन्न हाम्रो डिस्ट्रिक्टबाट आउनुहुने जति पनि कल्चर टोलीहरूलाई म हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अहिलेसम्म सिक्किम प्रहरीले धेरैवटा क्षेत्रमा उहाँले धेरै राम्रो काम गरेको छ। ल एन्ड अर्डरको क्षेत्रमा होस् या जे है पिस मेन्टेन गर्ने कुरामा होस्, उहाँले धेरै राम्रो काम गरेको छन्। र अब हामीले हाम्रो एउटा नारा छ, हाम्रो राज्यलाई ड्रग्स मुक्त बनाऊ, ड्रग्स मुक्त बनाऊ। यो ड्रग्स भन्ने कुरा चाहिँ खालि एउटा व्यक्तिलाई मात्रै बिगार्दैन यो ड्रग्सले।
यो ड्रग्सको सेवनले एउटा व्यक्ति त बिग्रियो बिग्रियो, त्यो व्यक्तिको परिवार पनि बिग्रिन्छ, परिवार सँगसँगै समाज बिग्रिन्छ, समाज सँगसँगै हाम्रो राज्य पनि बिग्रिन्छ, अनि राज्य सँगसँगै हाम्रो देश पनि बिग्रिन्छ। त्यसले गर्दा म सम्पूर्ण प्रहरी विभागका जति पनि तपाईँ जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ, विशेष गरेर एसएचओहरू, तपाईहरू जति पनि एसएचओहरू हुनुहुन्छ, तपाईँ जुनै पनि पुलिस स्टेसनमा हुनुहुन्छ, तपाईहरूले सशक्त एक्टिभ भएर तपाईहरूले यो ड्रग्सलाई चाहिँ नियन्त्रण ल्याउनुपर्छ। अनि ड्रग्स नियन्त्रण त्यति बेला मात्रै हुन्छ जति बेला चाहिँ हाम्रो नागरिकहरूले प्रशासनलाई सहयोग गर्छ। तपाईँले इन्फर्मेसन दिनु पर्यो नि, तपाईँले खबर दिनु पर्यो, लुकाउनु भएन। तर आज हाम्रो समाजमा के छ तपाईँलाई थाहा छ? यदि कसैको छोराले ड्रग्स खाँदैछ, कसैले चाल पाएर छिमेकीले चाल पाएर खबर गर्यो भने के भन्छ? पल्लो घरकोले छोराले ड्रग्स खाँदैछ, ओल्लो घरको कसैले चाल पाएर, होइन अङ्कल तपाईँको छोराले त ड्रग्सको खाँदैछ है, सुन है तिम्रो छोराले ड्रग्स खाँदैछ याद गर भन्यो भने के भन्छ? मेरो छोराले मात्रै ड्रग्स खाने, तेरो छोराले पनि खाएको दिन हेर्लास् भन्छ। तर के भन्नुपर्छ त्यतिखेर? Thank you, तिमीले भन्यौ कुरा, तिमीलाई धन्यवाद, यो सूचना मलाई थाहा थिएन, यो खबर थिएन, मलाई जानकारी थिएन, धन्यवाद, अब म कन्ट्रोल गर्छु भन्ने जान्नु पर्यो। त्यो खालको हुनु पर्यो। जसले पनि ड्रग्स खाएको इन्फर्मेसन दिन्छ त्यो चाहिँ समाजको निम्ति एउटा ठुलो वरदान हो, समाजको निम्ति ठुलो योगदान हो। तर हाम्रो चाहिँ के छ भन्दाखेरि लुकाइदिन्छ, भन्दैन। अनि आज मलाई इन्फर्मेसन छ, किनभने राज्यको मुख्यमन्त्री भएपछि चाहे राज्य सरकारको एजेन्सीले खबर दियोस् या त तपाईँको केन्द्र सरकारको एजेन्सीले खबर दियोस् या त निजी एजेन्सीले खबर दिँदा हाम्रो कतिवटा प्रहरीभित्र पनि छ। मैले जम्मै प्रहरीलाई भनेको होइन, खबर दिन्छ, लो है त्यो भागिहाले, तेरो त्यो चिज विषय लुकाइहाल, त्यो गोटीहरू लुकाइहाल है, त्यो बोतल लुकाइहाल, आउँदैछ है छापा भन्छ, खबर गर्छ। त्यो खबर गर्नु हुँदैन। तपाईँले जस्तो यदि उसलाई हामीले पकडा गरेर, उसलाई हामीले पक्रेर यदि उसलाई हामीले नियन्त्रण गर्नु सक्यो, उसलाई सुधार्नु सक्यो भने सबभन्दा ठुलो काम, ठुलो धर्मको काम हो। तपाईँले खालि एउटा व्यक्तिलाई मात्रै बचाएन, एउटा परिवारलाई बचाउनु भयो, एउटा समाजलाई बचाउनु भयो, एउटा गाउँलाई बचाउनु भयो, एउटा राज्यलाई बचाउनु भयो, अनि एउटा देशलाई बचाउनु भयो। र आज सम्पूर्ण प्रहरी विभागमा अन्तर्गत कार्यरत जति पनि छ, होमगार्ड, भिलेज पुलिस, अनि हाम्रो जति पनि सेक्युरिटी एसिस्टेन्टदेखि लिएर आरबिबी एसएपी का जवानहरू जति पनि जुनै पनि तपाईँ शाखामा काम गर्ने होस्, तपाईँहरूले प्रण गर्नुहोस्, हाम्रो जिम्मेवारी सिक्किमलाई ड्रग्स मुक्त गर्ने काम चाहिँ हामी लिन्छौँ अब, अनि जनताको पनि हामी सहयोग लिन्छौँ भनेर भन्नुपर्छ। अनि हाम्रो हेर, हामी कुनै पनि गरी खाने युवा भाइ बहिनीलाई हामी सपोर्ट गर्छौँ पक्का। गरी खाने भाइ बहिनीहरूले विभिन्न योजना अन्तर्गत हामी सपोर्ट गर्छौँ। आज तपाईँ हेर्नुहोस्, जति पनि आज हेर्नुहोस् त, पहिला डान्स एकाडेमी, म्युजिक एकाडेमी, यस्ता एकाडेमीहरूले कहिले पनि सहयोग पाउँथेन, तर हामीले विभिन्न कार्यक्रमहरू गरेर उहाँहरूलाई हामीले सालियाना हामी मौका दिने गर्दछौँ। उहाँहरूलाई इन्डाइरेक्टली उहाँहरूलाई सहयोग हो। हामी विभिन्न कार्यक्रम, विभिन्न योजना अन्तर्गत हामी सपोर्ट गर्छौँ, तर ड्रग्स खानेलाई चाहिँ हामी सपोर्ट गर्दैनौँ। यो पक्का हो, ड्रग्स खानेलाई सपोर्ट गर्दैनौँ। अनि यो चाहिँ समाजले नै यस्ता व्यक्तिहरूलाई, अनि जसले ड्रग्सको व्यापार गर्छ यस्ता व्यक्तिहरूलाई चाहिँ समाजले नै बहिष्कार गर्नुपर्छ। मैले भनेको छु, म आज डिजिपी साहबलाई भन्छु, कुनै पनि ड्रग्स व्यापार गर्ने मान्छे कसैको घरमा बस्दैछ रेन्टमा भनेदेखि त्यो घर मालिकलाई इन्फर्मेसन दिने पुलिसको काम हो। तपाईँको घरमा यो कोठा लिएर रेन्टमा फलाना मान्छे बस्दैछ, यति दिनभित्र निकाला भन्नुपर्छ। तपाईँले चिठी दिनुपर्छ पुलिसले, निकाला, उसलाई नराख भन्नुपर्छ। अनि यदि राख्यो भने तपाईँमाथि पनि कानुनी कारवाही हुन्छ भन्नुपर्छ। तब कसैले पनि घरमा राखेन भनेदेखि त्यसले पनि सोच्छ नि, मलाई आज समाजबाट बहिष्कार हुँदैछ, मलाई आज सोसाइटीबाट बाइकट हुँदैछ, मैले जिउनुपर्छ भन्ने सोच्छ र ऊ फर्केर आउँछ। अनि ड्रग्स सेवन गर्ने एउटा बिमारी हो है, हामीले पनि छिछि दूर दूर गर्नु हुँदैन। जो पनि ड्रग्स सेवन गरेर ऊ फर्केर आउँछ, ऊ रिहेबिलिटेसन सेन्टरबाट फर्केर आउँछ, त्यति बेला माया गर्नुपर्छ समाजले पनि। तर खानेलाई अनि व्यापार गर्नेलाई चाहिँ माया गर्नु हुँदैन। अनि धेरैवटा इन्फर्मेसन छ, हामी एक्सन लिँदैछु। जसले पनि ड्रग्स सेवन गर्नेमा ड्रग्सको सन्दर्भमा प्रहरीले होस्, कुनै पनि कर्मचारीले सपोर्ट गर्यो भनेदेखि हामी केही नभनिकन टर्मिनेट गर्छौँ, पक्का टर्मिनेट गर्छौँ निष्ठा एकदमै। यो हामी किनभने हामीले कुनै व्यक्तिलाई चेप्नु छैन, हामीले समाजलाई बनाउनु छ, देशलाई बनाउनु छ। यो काम चाहिँ आज यो सुनौलो अवसरमा, यो 50 वर्षको खुसियालीमा हामी सबैले जिम्मा लियौँ, सबैले जिम्मा लिउँ न त लु। प्रत्येक विधायकले जिम्मा लियो, मेरो कन्स्टिट्युन्सीमा म ड्रग्स मुक्त गर्छु। प्रत्येक जिल्ला पञ्चायतले सोच्नु पर्यो कि म मेरो जिल्ला टेरिटोरीमा ड्रग्स मुक्त गर्छु। अनि ग्राम पञ्चायतले सोच्नु पर्यो मेरो वार्डमा म ड्रग्स मुक्त गर्छु भनेर सोच्नु पर्यो। यति सोच्यो भनेदेखि यो काम सम्भव असम्भव छैन, यो सम्भव छ। यो प्रण गरौँ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर हामीले हाम्रो भारत सरकारले, माननीय प्रधानमन्त्री महोदयले हाम्रो ड्रग्स मुक्त भारत सँगसँगै टिबी मुक्त भारतको पनि उहाँले है घोषणा गर्नुभएको छ। अनि टिबी मुक्त भारतमा हाम्रो राज्यले धेरै अघि काम गरिसकेको छ। हाम्रो स्वास्थ्य विभागमा काम गर्ने कर्मचारीहरूले त त्यतिकै काम गर्दैछ भनेदेखि आज म सम्पूर्ण जनमानसलाई पनि अनि सम्पूर्ण अधिकारीहरूलाई जति पनि हाम्रो प्रत्येक निर्वाचन क्षेत्रबाट आउनुभएका हाम्रो सरकारी कर्मचारीहरूलाई पनि, स्टुडेन्टहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यदि तपाईँको गाउँमा कोही पनि टिबीको बिमारी छ भनेदेखि, किनभने टिबीको बिमारीलाई लुकाउँछ, कसैले भन्न मान्दैन कि म टिबीको पेसेन्ट हो भन्दैन, उसले लुकाउँछ, बसिरहन्छ। त्यस्तो चाल पायो भने तपाईँले उसलाई सम्झाएर चाहिँ नजिकैको स्वास्थ्य केन्द्रमा लगेर टिबीको उपचार गर्ने काम चाहिँ तपाईँहरूले गर्नुहोस्। एकजनाले गर्नुहोस् त, उसले दबाई खायो खाएन, किनभने टिबीको उपचारको निम्ति भारत सरकारबाट, राज्य सरकारबाट मुक्त उपचार गर्दैछ भनेदेखि हामी सबैले जिम्मेवारी लियौँ। मेरो पनि जिम्मेवारी हो मुख्यमन्त्री भएको नातामा कहाँ कहाँ चाहिँ छ मैले पनि त्यो खबर गरेर उहाँहरूलाई ल्याउनु पर्छ, स्वास्थ्य केन्द्रमा ल्याउनु पर्छ। यो चाहिँ हामीले जिम्मा लियौँ भने प्रत्येक एकजनाले तपाईँले एडप्ट गर्नुभयो भने, त्यस्तो बिमारीलाई एडप्ट गर्यो भने त्यो बिमारी है तपाईँको सकेर जान्छ, टिबी मुक्त भएर जान्छ। अनि खुसीको खबर पनि म सुनाउन चाहन्छु, आज टिबी मुक्त अभियानमा आज भारत देशमा सिक्किम राज्यले 50 लाख भन्दा मुनिको पपुलेसन भएको राज्यमा 1 नम्बरको उदाहरण पेश गरेको छ। हामी 50 lakhs and below स्टेटमा चाहिँ हामी 1 नम्बर छौँ। अझै पनि हामीले प्रत्येक गाउँमा टिबीलाई हामी है तपाईँ मुक्त, टिबी मुक्त गाउँ बनाऊ, टिबी मुक्त गाउँ, टिबी मुक्त निर्वाचन क्षेत्र, टिबी मुक्त राज्य गरौँ, अनि टिबी मुक्त बटालियन, टिबी मुक्त जिल्ला बनाऊ न त लु। सबै माननीय विधायकहरूले पनि यो जिम्मा लिएर काम गरिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर आज पुलिसहरूको ट्यालेन्टहरूलाई हेरेर आज पुलिस प्रहरी भन्नाले खालि तपाईँको ड्युटी गर्ने, बिहान बेलुकी ल एन्ड अर्डरलाई मेन्टेन गर्ने, कुनै पनि फङ्सनमा आएर ड्युटी गर्ने मात्र होइन, झै झगडा कन्ट्रोल गर्ने मात्र होइन, उहाँहरूको पनि क्षमता छ। अघि भने जस्तै विभिन्न है तपाईँको म्युजिकको क्षेत्रमा पनि छ, अनि स्पोर्ट्सको क्षेत्रमा पनि छ, अनि उहाँहरू विभिन्न क्षेत्रमा छ आज भनेदेखि त्यसले गर्दा उहाँले त्यो अवसर मात्रै पाएको छैन, त्यो अवसर पाएको छैन उहाँले प्रदर्शन गर्ने। किनभने यो त एउटा 50 वर्ष पुगेको स्वर्ण जयन्तीको अवसरमा यो कार्यक्रम भयो। अब अग्ला कार्यक्रम छैन है, अब आउने सालमा के कार्यक्रम गर्ने त्यो छैन। त्यसले गर्दा म आज सरकारको तर्फबाट अनि सिक्किम सरकारको मुख्यमन्त्रीको हैसियतमा यो घोषणा गर्न चाहन्छु, अब हामी प्रत्येक साल 3 दिने पुलिस मिट, हामी पुलिस मिटको आयोजना गर्छौँ, सिक्किम पुलिस मिटको आयोजना गर्छौँ। जुन मिट 3 दिने होस् अनि प्रत्येक साल एक जग्गामा होस्, एक एक जग्गामा होस्। यसपालि यदि गान्तोकमा भने अर्को साल अर्को अर्को जग्गामा होस्, प्रत्येक जिल्लामा अनि जिल्ला जिल्ला जिल्लाले आयोजना गर्छ अनि सपोर्ट पुलिस डिपार्टमेन्टले गर्छ। त्यसको लागि जति पनि धनराशि चाहिन्छ हामी राख्छौँ। अनि त्यति बेला कल्चर सांस्कृतिक कार्यक्रममा होस्, कल्चरको फिल्डमा होस्, म्युजिकको फिल्डमा होस्, स्पोर्ट्सको फिल्डमा होस्, कुनै पनि जम्मै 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 फिल्डमा उहाँले प्रदर्शन गर्नु सकोस्। किन भन्दाखेरि हामीले यसो गर्यो भने उहाँहरूको पनि एउटा है उत्साह बढ्छ, उहाँहरू पनि एउटा जोस बढ्छ, उनीहरू पनि तयारीमा जोड्छ। आज मैले एनाउन्समेन्ट गरेको छु प्रत्येक जिल्लाको है तपाईँको उहाँहरूको जिम्मेवारी हो कि उहाँहरूले अब अर्को साल के केमा चाहिँ भाग लिने भनेर अब तपाईँले तय गर्नुहोस्। अब यो मे जुन जुलाईमा नगर्नुहोस्, अक्टोबर, नोभेम्बर, डिसेम्बरमा गर्दा भइहाल्छ, किनभने त्यति बेला हाम्रो मौसम राम्रो हुन्छ अनि पानी झरी पनि हुँदैन। त्यसो हुँदाखेरि चाहिँ हामीले भव्यताको साथमा कार्यक्रम गर्न सक्छ र हामी यसको निम्ति हामी धनराशि पनि छुट्याउँछौँ र प्रत्येक साल अब 2026 देखि प्रत्येक साल हामी सिक्किम पुलिस मिट गर्छौँ। सबै सबै क्षेत्रमा फुटबल, भलिबल, जम्मै जति पनि गेम्स हुन्छ, कल्चर प्रोग्राम हुन्छ, अरू पनि विभिन्न निबन्ध लेख्नेमा विभिन्न क्विज कम्पिटिसनदेखि लिएर सबै सबैमा गर्छौँ। अनि त्यो सँगसँगै त्यति बेला सिक्किम पुलिस मिटमा हामी बेस्ट पुलिसिङ डिस्ट्रिक्ट एवार्ड पनि राख्छौँ। बेस्ट पुलिसिङ डिस्ट्रिक्ट एवार्ड, सबैभन्दा राम्रो मेन्टेन ल एन्ड सबै कुरालाई हेरेर हामी क्राइटेरिया राख्छौँ। बेस्ट पुलिस डिस्ट्रिक्ट हामी बनाउँछौँ एवार्ड। अनि बेस्ट बटालियन एवार्ड पनि राख्छौँ, किनभने हाम्रो first IRBN, second IBN, third IBN and SAP छ, चारवटा बटालियन छ, चारवटामा पनि हामी बेस्ट बटालियन एवार्ड राख्छौँ। अनि बेस्ट पुलिस स्टेसन एवार्ड पनि राख्छौँ, फर्स्ट, सेकेन्ड, थर्ड। अनि एकदमै हामी कति राख्नु पर्यो धनराशि, ताकि उहाँहरूलाई पनि काम लागोस्। अनि त्यसपछि बेस्ट पुलिस पर्सन, यो चाहिँ अफसरमा एउटा क्याटेगोरी अनि जवानमा एउटा क्याटेगोरी, एउटा चाहिँ आउटडोर ल एन्ड अर्डरमा, अनि अर्को चाहिँ बेस्ट पुलिस अफसर एवार्ड, अनि आउटडोरमा अनि इन्डोरमा, भित्री बसेर कोही काम गर्ने हुन्छ, अफिस बसेर बेस्ट भन्दा बेस्ट काम गर्ने हुन्छ। अनि अर्को चाहिँ बेस्ट पुलिस जवान एवार्ड पनि राख्छौँ। अनि यो चाहिँ आउने सालदेखि तपाईँले तय गर्नुहोस्, अहिलेदेखि यसको रूपरेखा गर्नुहोस् अनि यसको क्राइटेरिया बनाउनुहोस्, सबै रुल्स एन्ड रेगुलेसन बनाउनुहोस्, ताकि सबै।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।